हिजो जुन प्रकारले हाम्रो एजे न्युजको प्रमुख सम्पादक श्री सुरज राई चाहिँ अब एक्सिडेन्ट हुनुभएको थियो र त्यो तपाईँहरूले लिएर आउनुभएको थियो नि बेलुका, तपाईँहरू हुनुहुन्थ्यो बेलुकादेखि र संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस् हिजोदेखिको।
हिजो कस्तो भनेको चाहिँ मलाई पनि हिजो 4 बजे चाहिँ फोन आएको थियो र मेरो साथी सुरज राई चाहिँ यसरी पुलबाट एउटा एक्सिडेन्ट भयो भन्ने मलाई जानकारी आएपछि म पनि तत्काल अब घरकै लुगामा म अब दार्जिलिङबाट घरबाट हस्पिटल गएँ। अनि त्यहाँनिर फेरि थुप्रै उहाँको दाजुभाइ साथीभाइहरू थुप्रै हुनुहुन्थ्यो हाम्रो साथीभाइहरू। अन्त मलाई पनि लु सिलगढी जानुपर्छ भन्ने मलाई त्यहाँ उयो भएपछि मैले पनि नाइ भन्नु सकिनँ मैले, किनभने साथी त्यहाँ तडपिरहेको देखेँ मैले है। अनि म पनि केही नसोची सिलगढी आइदिएँ है। सिलगढी आएपछि बेलुका हामीले यहाँ न्युरोमा एडमिट गऱ्यौँ है। एडमिट गरेपछि अहिले भर्खर नै फेरि हाम्रो यो अहिले न्युरोमा पर हामीले रिजनमा उसको एमआरआईको लागि हामी उसलाई लगिरहेका छौँ क्या। उसको पर रिजनमा एमआरआई भइरहेको छ अहिले।
उहाँको स्वास्थ्य अहिले कतिको सुधारमा आएको छ?
सुधार भन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ उसको हेड इन्जुरी त छँदैछ है। अब उसको स्पाइनल कर्डको जुन छ त्यसको त्यो 3 नम्बर जुन हड्डी छ क्या, त्यो हड्डी चाहिँ फ्र्याक्चर देखाउँदैछ, क्र्याक देखाउँदैछ। अब यो चाहिँ त जब हामीले यो एमआरआईको रिपोर्ट आउँदैन तबसम्म हामीले यसको उयो भन्नु सक्दैन। र डक्टरले पनि भन्नुहुँदैछ कि त्यो एमआरआईको रिपोर्ट आएपछि त्यो जुन हड्डी कुन टाइपको कन्डिसनमा क्र्याक भएको छ होइन। अब त्यसले नर्मल छ भनेदेखि त्यसलाई सानो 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 अपरेसन गरेर हुन्छ, तर अलिक मेजर छ भनेदेखि चाहिँ लाइफ टाइम नै उसलाई एफेक्ट पर्छ भन्ने एउटा क्या त्यो सुझाव आइरहेको छ।
हजुर, र अहिले भर्खर हामीले देख्यौँ जिटिए चिफ पनि यहाँ आउनुभएको थियो है। स्पेसली उहाँ सुरज राईज्यूलाई नै भेट्न पनि आउनुभएको थिएछ, तर एमआरआईमा लगेको हुनाले भेट्नु भएन है। र उहाँको आउनुको भिजिटको बारेमा पनि बताइदिनु।
विशेष त उहाँलाई पनि जिटिए चिफ श्री अनित थापाज्यूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि आज उहाँ सुरज राईको निम्ति, एक पत्रकारको निम्ति आज एकदम उहाँले यहाँ कष्ट गर्नुभयो। यसको निम्ति हामीले उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
र उहाँ सँगसँगै अरू पहाडका नेताहरू है, रिलेटेड कसैहरू पनि?
धेरैले हाम्रो पहाडको हरेक नेताहरू भनौँ न हाम्रो है, उहाँहरू सबैले अब एकदमै भलोकुशली सोधिरहनु भएको छ क्या, सोधिरहनु भएको छ। प्लस हाम्रो सिक्किमबाट पनि है ज्याकब खालिङ सर, उहाँहरूले पनि उहाँको अपडेटहरू अजय सर भन्नुभयो, राजु विष्ट, निरज जिम्बा सर सबैले उहाँको भलोकुशलीको निम्ति हामीलाई अपडेट मागिरहनु भएको छ, सोधिरहनु भएको छ क्या, मागिरहनु भएको छ।
अजय एडवर्डज्यूले पनि केही अपडेट्सहरू
अहिले मैले पनि बिहान मलाई फोन गर्नुभएको थियो यहाँनिर एयरपोर्ट सरले, अनि उहाँसँग बात मारेँ र उहाँ मलाई पनि हामीले बिहान अपडेट दिनुभएको छ।
कसले?
ल मिडियाकर्मी चलाउने दाजुभाइहरूलाई र सँगसँगै जति पनि हेरेर बस्नुभएका हाम्रो दर्शकहरूलाई आज सुरज राईको जुन चाहिँ एउटा कन्डिसन जो आज उसको ट्रिटमेन्ट चलिरहेको छ, जो आज एकदमै त्यसको निम्ति उहाँले सम्पूर्णले एउटा सुरज राईको लागि निम्ति चाहिँ प्रे गरिदिने क्या, प्रे गरिदिने।
राति मात्र आउनु भएको यस्तो अपरझट होइन पेसेन्टलाई लिएर पहाडको पत्रकार साथै सिलगढीबाट पनि पत्रकारहरूलाई को तर्फबाट के कस्तो सहयोगहरू I mean like तपाईँहरूलाई पायो जस्तो लाग्छ नि?
एकदमै एकदमै मलाई तपाईँको जुन चाहिँ पत्रकार साथीभाइहरूले, किनभने उसको फोन मैसँग छ है, मैले उहाँलाई धेरैजनाले धेरैभन्दा सायद मलाई लाग्छ कि कसले चाहिँ गरेन होला आज सुरज राईको लागि कसो भने शुभचिन्तकहरू साथीभाइहरू सबैले एकदमै राम्रो सँगले उहाँले कतिजना त राति जो हाम्रो गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको जो हाम्रो भाइ हुनुहुन्छ उहाँ त झन् हामीसँग एकदमै रातिदेखि नै खटिरहनु भएको छ। अहिले पनि उहाँ स्टिल यहाँ हामीसँग हुनुहुन्छ होइन। उहाँले पनि अब धेरैभन्दा धेरै सहयोग पुर्याउनुहुन्छ। सँगसँगै तपाईँहरू जो आउनुभयो होइन, जो आज हाम्रो दार्जिलिङबाट धेरै पत्रकारहरूले फोन मार्फत उहाँहरूले कुरा हामीसँग अपडेट मागिरहनु भएको छ, गरिरहनु भएको छ। यो टाइपको छ पत्रकारहरूले एकदमै सहयोग पुर्याइरहेको छ।
अन्तमा।
बेलुका म त घरबाट हेर्नु मात्रै गएको मेरो लागि, हेर्नु मात्रै गएको, अनि फेरि बेलुका आइयो।
टेस्टहरू त्यो बाहिरबाट गरेको छ होइन। अनि सरहरूले चाहिँ अब लम्बरमा चाहिँ अलिकति फ्र्याक्चर छ भन्नुभएको छ, बट आफ्टर एमआरआई चाहिँ सबै क्लियर हुन्छ।
ए तिमी चाहिँ आएर एकछिन अनित दाजुले भेटिहाल न अन्त है। कि के हो टाइम लाग्छ त्यहाँ?
त्यो
हजुर, त्यही त एमआरआई गरेर, हजुर, एमआरआई गरेर विट will be clear, अझै क्लियर हुन्छ।
हुन्छ हुन्छ, त्यस्तो होइन, अब यहाँ अपडेट लिँदैछ भनेर यसो हेर न, सोध्नुहोस् न ल,
अपग्रेड हुँदैछ,
बाहिरबाट हामी बिग्रेको होइन, अपग्रेड
सुरज दाइको अनि भन।
अपग्रेडिङ।
गर्दैछ, मेसिन अपग्रेडिङ गर्दैछ। त्यो सब मेसिन एमआरआईकै नयाँ भर्सन।
नयाँ भर्सनमा अब।
म त हिजो घरबाट मलाई फोन गरेको, एकछिन माथि आइदिनु नि म हस्पिटल, म चाहिँ पनि उल्टा उल्टा।
तेरिको।